जय मसीह, साथै नमस्कार। सरकारले यति बेला नेपालमा लकडाउन खुलाए पनि यो लकडाउन खुलाउनुको अर्थ कोरोनालाई स्वतन्त्र दिन होइन, तर मानिसको जनजीवन चाहिँ क्रस्टकर भएको कारणले यो लकडाउन खुलाइएको हो। कोरोना नियन्त्रण गर्नको लागि सरकार मात्र होइन, तपाईँ हामी पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अथवा निर्देशनहरू, नियमहरू पालना गर्यौँ भने कोरोना नियन्त्रण गर्न पक्कै पनि सहज हुन सक्छ। खास गरी मण्डली इसाईको लागि मात्र नभएर गैर इसाई सबैको लागि खुला हुन्छ। यसकारण कोरोना विरुद्धको हाम्रो प्रार्थना त छ नै, तर परमेश्वरले दिएको ज्ञान र बुद्धि प्रयोग गरौँ, चनाखो भएर सङ्गति गरौँ। लकडाउन खोले पनि अरू क्षेत्र जस्तै मण्डलीमा पनि केही नियमहरू हामीले पालना गर्नै पर्छ, जसले गर्दाखेरि मण्डलीमा कोरोनालाई प्रवेश दिन रोक्नको लागि चाहिँ हामीले केही सहयोगहरू पुग्ने गर्छ। र मण्डलीभित्रमा केही कुराहरू चाहिँ रोक्नको लागि, कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि हामीले केही नियमहरू अनिवार्य लागू गर्नुपर्ने हुन्छ र ती नियमहरू चाहिँ मैले केही लेखेको छु, बनाएको छु र यसलाई तपाईहरूले पनि पालना गरिदिनु भयो भने र तपाईहरूले यसभित्र केही थप्नु भयो भने पनि अझै सहज हुनेछ। हुन्छ। मण्डलीले लागू गर्नुपर्ने केही यस्ता नियमहरू छन्। नम्बर 1, अभिवादन। अभिवादन गर्दाखेरि हामी मण्डलीमा आउँदाखेरि हामी अभिवादन गर्दाखेरि हात मिलाउनुको साटो, अँगालो मार्नुको साटो हामीले जय मसीह, जय मसीह पास्टर बुवा, जय मसीह पास्टर न्यामा अथवा जोसुकै हुन्, एल्डर बुवा, एल्डर न्यामा, सबैलाई हामीले हात जोडेर जय मसीह गर्न सक्छौँ। त्यसै गरी दोस्रोमा रहेको छ मास्क अनिवार्य। हामीले कपडाको मास्क अथवा यो यस्तो मास्कहरू चाहिँ हामीले अनिवार्य प्रयोग गर्नुपर्छ, मास्क प्रयोग गर्ने। तेस्रोमा रहेको छ मण्डलीभित्र पस्न अघि हात साबुन पानीले राम्ररी धुने। हातलाई साबुन पानीले, मण्डलीको बाहिर कल हुन्छ, धारा हुन्छ है, साबुन पानीले राम्ररी हात मुख धोएर मण्डलीमा प्रवेश गर्ने। त्यसै गरी चौथो रहेको छ मण्डलीमा बस्दा अथवा मण्डलीभित्र बस्दाखेरि सामाजिक दूरी, सोसियल डिस्टेन्स कम्तीमा 1 मिटरदेखि 1.5 मिटरसम्म खाली ग्याप राखेर चाहिँ हामीले मण्डलीमा बस्न सक्छौँ। नम्बर 5, भेट्दा वा छुट्दा अङ्कमाल नगर्ने, चुम्बन नगर्ने, बरु टाढैबाट जय मसीह भनेर अभिवादन गर्ने। त्यसै गरी नम्बर 6, कोही रोगी बिरामीहरूलाई हामीले प्रार्थना गर्दैछौँ अथवा पास्टरज्यू, एल्डरज्यूहरूबाट प्रार्थना गर्दैछौँ भने नछोइकन परेबाट प्रार्थना गरिदिने। नम्बर 7, सम्भव भएसम्म ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। त्यसै गरी 9 नम्बरमा रहेको छ कोरोनाको कुनै जात, धर्म, वर्ण, औकात हुँदैन र औकात हेरेर अथवा कसैको जात धर्म हेरेर कोरोना लाग्दैन। यसकारण परमेश्वरले दिनुभएको बुद्धि चाहिँ प्रयोग गरेर हामी रोगबाट, सरुवा रोगबाट सुरक्षित रहौँ। र त्यसै गरी 9 नम्बरमा रहेको छ घरको भान्सामा अदुवा, लसुन, बेसार, ल्वाङ, अलैँची, जिरा यस्ता कुराहरू चाहिँ एन्टिबायोटिक हुन् र यो कुराहरू चाहिँ हामीले प्रयोग गर्नको लागि चाहिँ मण्डलीमा पनि केही कुराहरू शिक्षाहरू चाहिँ सिकाएको राम्रो, किनभने यिनीहरू कोरोनाको औषधि होइनन्, तर यस्ता घातक रोगहरूबाट लड्नको लागि चाहिँ क्षमताहरू चाहिँ एन्टिबायोटिक क्षमताहरू चाहिँ मिल्न सक्छ। त्यसै गरी 10 नम्बरमा रहेको छ सरसफाइमा विशेष ध्यान दिने। मण्डलीले यो कुरा पनि सिकाइराखेको छन् मण्डलीमा र अझै पनि जोड दिएर चाहिँ सरसफाइलाई विशेष गरेर व्यक्तिगत सरसफाइ हैन, घरको सरसफाइ, वरिपरि घर वरिपरिको सरसफाइहरू चाहिँ विशेष ध्यान दिएर चाहिँ मण्डलीले सिकाउनु जरुरी छ। वर्षायामको पानीमा, त्यसै गरी म 11 नम्बरमा भन्दैछु, वर्षायामको पानीमा धेरै कीटाणुहरू मिसिएर आएका हुन्छन्। पहाडको धारामा, तराईको कलहरू, ट्युबवेलहरूमा पनि धेरै कीटाणुहरू मिसिएर आएको हुनाले हामीले पानीमा कीटनाशक औषधि अथवा विभिन्न औषधिहरू बजारमा पाइन्छ, त्यो हाल्ने, नत्र भए फिल्टर गर्ने, नत्र भए उमालेर सेलाएको पानीहरू मात्र प्रयोग गर्नको लागि चाहिँ मण्डलीमा सिकाउनु जरुरी छ। त्यसै गरी 12 नम्बरमा भएको छ, 12 नम्बरमा मैले लेखिएको छु, भरसक विवाह, पार्टी, भोज, भतेर, भेला, सभा, सम्मेलनहरूमा चाहिँ हामी नगएको राम्रो त्यस ठाउँमा, किनभने जोखिमहरू एकदमै धेरै हुने गर्छ। 13 नम्बरमा रहेको छ, कोरोना हटाउनको लागि सरकार मात्र होइन, नागरिक पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। यसका लागि हामीले पनि सरकारलाई दोष दिएर मात्र होइन, हामी पनि जिम्मेवारी भएर काम गर्यौँ भने कोरोना मात्र होइन, विभिन्न खाले घातक रोगहरू, सरुवा रोगहरूबाट हामी बच्न सक्छौँ। 14 नम्बरमा लेखिएको छ, अत्यावश्यक काम बिना सार्वजनिक यातायातको प्रयोग नगरौँ, सार्वजनिक ठाउँहरूमा नजाउँ, भिडभाडहरूमा नजाउँ। र 15 नम्बर अन्तिम नम्बर रहेको छ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। आमेन। आज मैले यति 15वटा टिप्सहरू दिएको छु। विशेष गरी हाम्रो मण्डलीहरूमा, मण्डली नेपालको मण्डली लगायत विश्वभरिको मण्डलीमा पनि यही कुराहरू अपनाइयो भने, यी साधारण कुराहरू, बेसिक कुराहरू चाहिँ अपनाइयो भने कोरोना भाइरस मात्र होइन, विभिन्न खालका सरुवा रोगहरूबाट पनि हामी बच्न सक्छौँ। जबसम्म हामी यस्ता रोगहरूबाट सुरक्षित र स्वतन्त्र रहँदैनौँ, तबसम्म हामीले हाम्रो व्यक्तिगत परिवारलाई हामीले सुरक्षित राख्नको लागि भए पनि हामीले यो नियमहरू, उपायहरू अपनाउनु पर्दछ। र मुख्य कुरा के भनेदेखि हामीले प्रार्थना गर्न चाहिँ जरुरी छ। जस्तोसुकै अवस्थामा पनि हामी प्रार्थना चाहिँ गरिराखेको हुनेछौँ, गर्नेछौँ। आमेन। प्रभुलाई धन्यवाद भएको होस् र महिमा भएको होस्। यी कुराहरूबाट तपाईँको जीवनमा केही आशिष मिल्न सकेको होस् र तपाईँले पनि केही कुराहरू पालना गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हुन्छ, जय मसीह, नमस्कार।